आजको भिडियोमा चाहिँ सुरुमै दुःखद खबर छ साथीहरू। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पितृशोक परेको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिताको निधन भएको छ। केही समय यता अस्वस्थ ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज बिहान गट्ठाघर स्थित अस्पतालमा निधन भएको हो। उनको पार्थिव शरीरलाई ओली निवास गुन्डुमा लैजाने तयारी गरिएको छ। साथै आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने बताइएको छ भनेर एउटा समाचार आएको छ साथीहरू। एमाले अध्यक्ष केपी शर्मा ओली अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बुवाको 97 वर्षको उमेरमा निधन भएको छ र यो खबर अहिले सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि उहाँको एउटा चाहिँ जुन निधन भएको प्रति दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र त्यो संतप्त परिवारप्रति चाहिँ धैर्य धारण गर्न सक्ने क्षमता मिलोस् भन्ने कामना पनि गर्दछु साथीहरू। र अब यो सँगै अरू विषयमा हामी प्रवेश गर्नेछौँ साथीहरू। सामाजिक सञ्जालमा अहिले धेरै कुराहरू उठिरहेको छ, धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ र अहिले पछिल्लो समयमा हर्क साम्पाङको चाहिँ समानुपातिक सिटमा पनि विवादहरू उठिरहेको छ र यो सन्दर्भमा पनि सामाजिक सञ्जालमा के आइरहेको छ र कस्तो कुराहरू भइरहेको छ भन्ने सन्दर्भ र लगायत सामाजिक सञ्जालमा विभिन्न विषयहरू आइरहेका छन्। ती सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी हुनेछ। र हर्क साम्पाङले समानुपातिकको एउटा विवाद पछाडि चाहिँ एउटा स्ट्याटस लेख्नु भएको थियो। अब उपरान्त समानुपातिकको विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु, हद भो भनेर यसरी लेख्नु भएको थियो साथीहरू। र यस्तै गरेर अन्य विषयहरू आइरहेको छ यहाँनिर। के भन्दाखेरि चाहिँ निश्चल बस्नेतले हर्क साम्पाङको पक्षमा बोले, वर्षा राउतले माटोको टिकट बनाइन्, विदेशमा हुनेले हर्कको पार्टीमा पक्षमा भोट मागेर भोट दिनस् भने यस्तो उस्तो गर्छु भनेर इमोसनल ब्ल्याकमेलिङ गरे। ठुला पडकास्टहरूले अहिले चुनाव जितेका कुनै संस्कृति पार्टीका उम्मेद्वारहरूको अन्तर्वार्ता लिएनन्, किनभने हर्कको दल आन्दोलनबाट आएको हो, एल्गोरिदमबाट आएको होइन। अब खराबीकै कुरा गर्ने हो भने त बालेन्द्र भन्दा हर्क धेरै कोणमा सही छन्। हर्कले धरान भन्दा जल्दा जोगाउन सकेनन्, तर सिंहदरबार जलाउँछु भनेनन्। हर्कले धेरै स्ट्याटस लेखे तर फु भनेर भनेनन्। हर्कको सामाजिक सञ्जालमा गाली धेरै छ तर छाडा शब्दले गरेको एउटा गाली छैन भनेर यस्तो किसिमको चाहिँ नि पोस्ट आएको छ। यो कुन सन्दर्भमा भनिएको मैले खासै बुझ्न सकिनँ साथीहरू। यस्तै गरेर अर्को पोस्ट पनि आएको छ। हर्क साम्पाङको नेतृत्वको श्रम संस्कृति पार्टीले भर्खरै सम्पन्न 2082को निर्वाचनमा 3 प्रतिशतको थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टीको मान्यता पाउनु नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग हो। तर सफलतासँगै समानुपातिक सांसद छनौटमा देखिएको यो विवादले नयाँ वैकल्पिक शक्तिहरूलाई पनि पुराना दलहरूकै जस्तो आन्तरिक व्यवस्थापनको चुनौती थपिएको सङ्केत गर्छ। निर्वाचन आयोगको पछिल्लो मत परिणाम अनुसार श्रम संस्कृति पार्टीले करिब 3,85,000 समानुपातिक मत प्राप्त गर्दै 4 सिट सुरक्षित गरेको छ। प्रत्यक्षतर्फ 3 सिट जितेको यस पार्टीको कुल सांसद संख्या 7 पुग्ने निश्चित छ। संवैधानिक प्रावधान अनुसार संसदमा 33% महिला सहभागिता अनिवार्य हुनुपर्ने भएकाले पार्टीले पठाउने 4 समानुपातिक सांसद मध्ये कम्तीमा 2 देखि 3 जना महिला हुनुपर्ने बाध्यता छ। यही संवैधानिक व्यवस्था र अवसरका बीच महिला क्लस्टरको सूचीमा 16औं स्थान नम्बरमा रहेकी समला राईले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेकी छन्। धरानमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफूलाई पाखा लगाए राम्रो नहुने भन्दै नेतृत्वलाई कडा चेतावनी दिएकी छन्। मैले सबैसँग बुझेको छु, सांसद बनाउने विषय अध्यक्षको हातमा हुन्छ। मैले मेरो विषयमा हर्क साम्पाङज्यूलाई भनिसकेको छु। यदि मेरो कुरा सुन्नु भएन भने म जस्तो इमान्दार मान्छेलाई गाली खुवाउने हो उहाँले। उहाँलाई यो ठाउँसम्म पुर्याउन समलाको भूमिका कति छ, यो समलालाई हेप्ने हो, उनले भनिन्। राईले भनेकी छन्, म भन्दा अघि बढी सङ्घर्ष गरेर आएको कोही छ भने म पछि हट्न तयार छु, तर जनजाति कोटामा नयाँ अनुहारलाई अघि सारिए त्यो मलाई स्वीकार्य हुने छैन। मैले यसबारे अध्यक्ष साम्पाङलाई स्पष्ट पारिसकेकी छु। उनले पार्टीभित्र मौलाउँदै गरेको गुटबन्दीप्रति चिन्ता व्यक्त गर्दै श्रम संस्कृति पार्टी पनि पुराना दलहरूबाटकै बाटोमा लागेको आरोप लागेकी छिन् भनेर एउटा फेरि यहाँनिर चाहिँ नि आएको छ। हेर्नुहोस् है, यस्तो कुराहरू आइरहेको छ साथीहरू। र अब यस्तै विषयवस्तुहरू आज प्रस्तुत हुनेछ। धेरै कुराहरू छ सामाजिक सञ्जालमा आइरहेको छ। केपी शर्मा ओलीको बुवाको निधनको कुरादेखि लिएर चाहिँ यो जुन हर्क साम्पाङको समानुपातिक सिटको विवाद बारेमा पनि कुराहरू आइरहेको छ र अब यो विषयमा जनताले के भनिरहेका छन् भन्ने सन्दर्भका कुराहरू पनि हुन सक्छ र चाहिँ अन्य राजनीतिक दलका नेताहरूले के गरिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्ने अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार कहिले गठन गर्दैछ त्यो विषयमा पनि केही सामाजिक सञ्जालमा आएको हुनुपर्छ। र हर्क साम्पाङको विषयमा, केपी शर्मा ओलीको विषयमा अथवा चाहिँ पुराना राजनीतिक दलका नेताहरूको विषयमा अथवा चाहिँ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बालेन्द्र शाह, रवि लामिछानेको विषयमा के कुराहरू सामाजिक सञ्जालमा आज आइरहेका छन् आजको दिनमा, त्यो जस्ताको तस्तै म तपाईँलाई सम्प्रेषण गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ र जनचासोको विषय पनि छ कि यतिखेर चाहिँ हर्क साम्पाङको 7 सिट प्राप्त भएको छ र यता चाहिँ के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 2/3 सिट प्राप्त नभएको कारणले गर्दाखेरि पनि अब कसलाई 2/3 बनाउनको लागि लाने हो भन्ने एउटा चासो र सरोकार पनि रहेको छ। मान्छेले त्यो पनि बुझ्न चाहिरहेका छन् र प्रधानमन्त्री को बन्ने भन्ने सन्दर्भमा पनि निकै कौतूहलता आइपरेको छ। त्यसो भएको कारणले गर्दा पनि आजको भिडियो यो अत्यन्तै महत्त्वपूर्ण छ, संवेदनशील छ र यो एउटा जानकारीमूलक त त्यसै पनि छ साथीहरू। तपाईँलाई मैले छिनछिनको अपडेटहरू दिइरहेको छु। त्यसो हुनाले गर्दा पनि यो एउटा जानकारी पनि हुनसक्छ। तपाईँले एउटै भिडियोमा समग्र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसो भएको कारणले पनि भिडियो महत्त्वपूर्ण छ र यो भिडियो हेरिसके पछाडि तपाईँलाई के लाग्छ आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सकारात्मक विचारधारा बोक्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय मैले आज सामाजिक सञ्जालमा उठेका विषयहरूलाई तपाईँ समक्ष सम्प्रेषण गर्छु भनेको थिएँ र अब फेरि दिल निशानी मगरले एउटा पोस्ट गर्नुभएको छ। न अमेरिकाले को मिडियाले लेखिदियो, न भारतको मिडियाले लेखिदियो, नेपालको मिडियाले पनि बहुत अल्छी गरी गरी लेखिदियो, तर पनि जनताले इतिहासको सुनौलो पानामा माटोको कथा लेखिदियो। न कुनै चलचित्रका कलाकारले जय माटो भनिदिए, न कुनै सेलिब्रेटीले अब की वार हर्क साम्पाङ सरकार भनिदिए, न कुनै मालपानीले महँगो गाडी चढ्न दिए, तर पनि श्रमिक वर्गले आफ्नो अमूल्य मत अभिमत दिए। थ्रेसहोल्ड कटाउँदै राष्ट्रिय पार्टीको हैसियत प्राप्त गरेको संस्कृति पार्टीलाई फेरि पनि बधाई छ भनेर चाहिँ दिल निशानी मगरले यसरी पोस्ट गरेका छन्। हुन पनि हो, सामाजिक सञ्जालमा अहिले यसो हेर्ने हो भने ठुल्ठुलो मिडियाले, केन्द्रीय मिडिया भनिएका मिडियाहरूले चाहिँ नि हर्क साम्पाङको बारेमा लेखिदिएनन्। न अन्तर्राष्ट्रिय मिडियाले लेख्यो, न चाहिँ नेपालको राष्ट्रिय मुख्य मिडियाहरूले लेख्यो, न भन्यो। हेर्नुहोस् है साथीहरू, तर के छ भन्दाखेरि जनताले अभिमत भने दिएर अहिले चाहिँ राष्ट्रिय पार्टीको रूपमा दर्ज गराइदिएको छ हर्क साम्पाङको संस्कृति पार्टीलाई। त्यो भने रोचक रहेको छ। हेर्नुहोस् है, एकदमै रोचक रहेको छ। फेरि हर्क साम्पाङको यति शक्तिशाली भएर आयो कि थोरै सिट तर शक्तिशाली बनेर आइदियो। 3वटा मात्रै प्रत्यक्ष सिट छ, 4वटा मात्रै समानुपातिक छ, जम्मा लक्की अङ्क 7 पनि पुगेको छ साथीहरू। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङको संस्कृति पार्टीको क्रेज अत्यन्तै बढी भइरहेको छ र हर्क साम्पाङलाई अवहेलना गरिएको धेरै हामीले सामाजिक सञ्जालमा देखिएको छ। हर्क साम्पाङले जनताको आवाज उठाउनको लागि विभिन्न चाहिँ निकायमा, विभिन्न कार्यालयहरूमा जाँदाखेरि उनलाई प्रवेश निषेध समेत गरिएको दृश्यहरू हामीले देखिरहेका थियौँ र हर्क साम्पाङलाई बौला पागल भन्नेहरू पनि हामीले देखिरहेका थियौँ। र हर्क साम्पाङले मेयर हुनु अगाडि भाषण गर्दै गर्दा कसैको मोबाइलसम्म नतिर्सने ठाउँमा अहिले हर्क साम्पाङको वरिपरि क्यामेराहरू घुम्न थालिसकेको छ। भनिसके पछाडि यो प्रगतिमय छ भन्ने देखिन्छ पक्कै पनि। र साथीहरू, यो सकारात्मक परिवर्तन पनि हो भन्ने यहाँ सामाजिक सञ्जालमा धेरैले लेखिरहेका छन्। अब केभिन चामलिङ लेख्नुहुन्छ, जीवन विष्ट भन्ने व्यक्ति जुन बेला हालको माननीय हर्क साम्पाङ अरेभोल्युसनज्यूको अभियानमा पत्रकार दिउँसै लाइट बालेर पत्रकार खोज्दै हिँड्नु अघि मात्र एक्लो साहसी बनी माननीय ज्यूको अन्तर्वार्ता लिने सबैभन्दा पहिलो साहसी पत्रकार थियो। मेरो बुझाइ र देखाइमा नपत्याए मसँग भिडियो प्रुफ पनि छ। हजुरलाई कस्तो लाग्छ जीवन विष्ट, प्रतिक्रिया राखौँ भनेर यहाँनिर दिनुभएको छ। हेर्नुहोस् है, पत्रकार जीवन विष्ट पत्रकारिताबाट चाहिँ सन्यास लिएर चाहिँ हर्क साम्पाङको संस्कृति पार्टीमा लाग्नु भएको थियो र चाहिँ उहाँले संस्कृतिको पार्टीको विषयमा धेरै कुराहरू बोल्दै आउनुभएको छ र हर्क साम्पाङलाई साथ दिँदै आउनुभएको छ र उहाँको विचार क्लियर छ। उहाँको चाहिँ स्पष्ट विचारहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ र उहाँको विचार र उहाँको चाहिँ कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ र कस्तो लाग्छ जीवन विष्ट, तपाईँले पनि लेखिदिनु होला है त साथीहरू। यस्तै गरेर अहिले हर्क साम्पाङले झोलुङ्गे पुल निर्माण गर्न लागेको दार्चुलामा भारतले अनुमति नदिएको भन्ने कुरा साँचो हो भने उत्तराखण्ड सरकारसँग हाम्रो राम्रो चिनजान भएको हुँदा त्यता कुरा गर्दा हुन्छ भने बुझेर भन्नु ल भनेर जुनु रिजाल, गायिका जुनु रिजालले पनि यसरी लेखेकी छिन्। हेर्नुहोस् है, गायिका जुनु रिजालले के भनेकी छन् भन्दाखेरि चाहिँ यदि भारतले बनाउन नदिएको हो अथवा अनुमति लिनुपर्ने हो भने उत्तराखण्ड सरकारसँग जुनु रिजालहरूको चाहिँ सम्पर्क, जुनु रिजालको सम्पर्क राम्रो छ, हामी पनि सहयोग गर्छौँ, चाहिँ सम्पर्क गर्नुहोला भनेर लेख्नु भएको छ। अत्यन्तै राम्रो, उहाँले चाहिँ नि एउटा सहयोग गरेको भावना यहाँनिर प्रकट गर्नुभएको छ। अब गायिका जुनु रिजाललाई तपाईँले कसरी लिनुहुन्छ लेख्नुहोला है त। यसै गरेर महावीर पुनमाथि अभद्र व्यवहार गर्ने एकजना पक्राउ भनेर चाहिँ नि अस्ति किताब बेच्दा बेच्दै त्यहाँ लफडा परेको भिडियो आइरहेको थियो, त्यो पनि पक्राउ भयो भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है। यस्तै गरेर संस्कृति पार्टी भिडियोले त धम्की नै आयो, पत्रकार हुँ भन्छ, हर्क साम्पाङ विरोध मात्र गर्छ भनेर चाहिँ यहाँनिर चाहिँ फेरि सन्जिता धमलाको कुरो आइरहेको छ है। आज धेरै पछाडि सन्जिता धमलाको कुरो आइरहेको छ। सन्जिता धमलाले के यहाँनिर पोस्ट गरेकी छिन् भन्दाखेरि मलाई हेपेको छु जस्तो लाग्नेले याद राख्नु ल, म टाइगर लेडी हुँ, शान्त बसेको बेला जङ्गल शान्त जस्तो देखिन्छ, तर एकपटक गर्जेपछि धेरैको होस उड्छ र उडेको पनि छ भनेर सन्जिता धमलाको यस्तो कडा पोस्ट आएको छ। र यो पोस्ट कसको लागि, के को लागि हो? सन्जिता धमलालाई कसैले नजिस्काउनु होला, नचलाउनु होला, उनी सुतेको बाघ हुन् भनेर चाहिँ नि यहाँ आएको छ है। म सुतेको बाघ हुँ, म टाइगर लेडी हुँ भनेर भनेकी छिन् है। हेर्नुहोस् है साथीहरू, अब तपाईँलाई के लाग्छ, सन्जिता धमलाले यो पोस्ट कसलाई गरेकी होलान्, त्यो पनि तपाईँहरू लेख्नुहोला। यस्तै गरेर वान टु वान बसेर छलफल गर्नु नि, के दुनियाँलाई देखाइरहनु, पार्टी चलाएपछि भोलि यो भन्दा पनि धेरै ठुलो समस्याहरू आइपर्छन्, फेरि फेसबुकमै सार्वजनिक गर्ने, यसरी घरको कुराहरू घरभित्र नै मिलाउनुहोस्, दुनियाँलाई रमिता नदेखाउनुहोस् भनेर चाहिँ नि समला राईको कुराहरू यहाँनिर आइराखेको छ। हेर्नुहोस् है साथीहरू, अब समानुपातिक मलाई सिट भएन भने मैले भनेर चाहिँ नि उनले भनेकी छन्। यस्तै गरेर रिएन आले मगर लेख्नुहुन्छ, 90 दिनभित्र हामी दार्चुलामा पुल निर्माण गरिसक्नुपर्छ। 90 दिनभित्र नै हामीले 42 किलोमिटर टाढाबाट धरानमा पानी ल्याएका थियौँ। जय समदान, जय समदान, जय सम्दाता, जय माटो भनेर रिएन आले मगरले यसरी चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है, अब दार्चुलाको पुल सम्बन्धीको कुरा यहाँनिर आइसकेको छ र पुल बनाउने भन्ने कुरोहरू आइरहेको छ र 90 दिनभित्र सक्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य पोस्टहरूमा हर्क साम्पाङ रेभोल्युसनले अर्को पोस्ट, इनिसा विकको हत्यारालाई पक्रन सक्दैन र पुरापुरी कडा सजाय दिन भने सरकारको औचित्य रहन्न, पुराना र नयाँमा केही भिन्नता रहने छैन, संस्कृति दण्डहीनताको विरुद्धमा उभिन्छ भनेर चाहिँ हर्क साम्पाङले यसरी लेखेकी छन्, लेख्नु भएको छ। हेर्नुहोस् है, सुर्खेतको इनिसा विक चाहिँ ट्युसन पढ्न जान्छु भनेर जाँदै गएको र चाहिँ जङ्गलमा मृत अवस्थामा फेला परेको र आफ्नै बोयफ्रेन्ड लगायत चाहिँ अन्य साथीहरूले समेत बलात्कार गरेर मृत्यु भएको भन्ने खबरहरू अहिले सामाजिक सञ्जालमा यो भाइरल भइरहेको छ र यसलाई सरकारले छानबिन गर्नुपर्छ र यसको दोषीलाई कारवाही गर्नुपर्छ र अपराधीलाई कारवाहीको कठघरामा ल्याउनुपर्छ भनेर भनिरहेका छन्। यदि त्यस्तो भएन भने हर्क साम्पाङ त्यसको विरुद्धमा उभिन्छ भनेर चाहिँ नि आएको छ। हेर्नुहोस् है कुरो। यसै गरेर सञ्जयले अझै भ्रम छर्दैछौ, फटा विकास विरोधी हो। दार्चुला तुइन विस्थापित गरी पुल बनाउने विषयमा, यो विषयमा अनेकौं कुराहरू आइरहेको छ। हामीले बनाउन लागेको पुल नौडाँडा गाउँपालिका वडा नम्बर 1 मा बन्ने हो। दार्चुलाको सदरमुकामबाट 3 घण्टा, सुन्डा मुन्डाबाट 6 घण्टा भिरको बाटो हिँड्नुपर्ने, खच्चड मात्रै कति मरे भनेर स्थानीय बासिन्दा भन्नुहुन्छ। त्यहाँ यसपटकको चुनाव बहिष्कार गरेको रहेछ। यो बहिष्कार उनीहरूको रहर होइन, पटक पटक जितेर गएको नेताहरूले काम नगरेको भनेर चुनाव बहिष्कार गरेको स्थानीयको भनाइ छ। त्यहाँ तुइन चढेर स्कुल जाने बाध्यता आफ्नो कथा छ। अब त्यो तुइन विस्थापित गरी पुल बनाउन संस्कृति पार्टीले कदम चालिसकेको छ। कसैले पनि भ्रम नछर्नुहोला र भ्रममा नपर्नुहोला। पुल बन्छ, पुल बनाइनेछ। जय देश, जय श्रमदाता, जय माटो। We are coming soon to Darchula, post by Pradeep Rai भनेर चाहिँ नि यहाँनिर फेरि अर्को पोस्ट आइसकेको छ। भनिसके पछाडि त्यहाँनिर त्यो भारतको भूभाग नपर्ने भन्ने कुरा क्लियरली आइसकेको कुरा हो। हेर्नुहोस् है, दार्चुलामा चाहिँ जुन पुल निर्माण हुने, झोलुङ्गे पुल निर्माण हुने भन्ने कुरा छ, त्यो भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो दार्चुलामै पर्छ, नेपालको भूभागमै पर्छ भन्ने कुरा क्लियरली आइरहेको छ। भात खाऊ मेरो टाउको नदुखाऊ भन्दै फेरि हर्क साम्पाङले अर्को पोस्ट गरेका छन्। समानुपातिकले पनि हर्क साम्पाङको टाउको खाएको अवस्था छ। हेर्नुहोस् है, यस्तै गरेर अरुण तामाङ लेख्नुहुन्छ, हर्क साम्पाङ सरले दार्चुलामा पुल बनाउन जुन अभियान सुरु गर्न लाग्नु भएको छ त्यस महाकार्यमा सानो भए नि आर्थिक सहयोग गर्नेछु। मैले आफ्नो स्वेच्छाले नगद रु 10,000 दिने घोषणा गर्दछु। जय देश भनेर अरुण तामाङले 10,000, हेर्नुहोस् त, 10,000 सहयोग गर्नुभएको छ है अरुण तामाङले। यस्तो ठुलो मन रहेको हुनुहुन्छ उहाँले, हेर्नुहोस् है, सहयोग गर्नुभएको छ। अब समानुपातिकमा चाहिँ नि अब भोट आएर सिट पाएन भने चाहिँ समला राईले चाहिँ अब फेरि बवन्डर गर्ने भएकी छिन्। हेर्नुहोस् है साथीहरू, अब यहाँ
साम्पाङज्यूले पनि बुझ्नुपर्छ मेयर साहबले।
तपाईँको त अब यहाँबाट नाम पठाए पनि निर्वाचन आयोगले मान्दैन नि।
कसरी मान्दैन? उहाँहरूले किन बन्द सूचीमा राख्नुभयो त? नत्र त्यो त मान्नु पर्यो नि त।
बन्द सूचीमा त 110 जनाको हुन्छ नि।
होइन, उहाँहरूले निकालेन त बिचमा, अरूले निकाल्यो नि त।
तपाईँको त अब पठाए पनि
जसरी भए नि त्यो त अध्यक्षको हातमा हुन्छ। मैले सबै बुझेको छु। सबै हुन्छ, तपाईँले नबोल्नु। तपाईँहरूले मलाई आवेश नदिनु कि त मेरो कुरा राखिसकेको छु हर्क साम्पाङज्यूलाई। यदि कुरा सुन्नु भएन भने फेरि म जस्तो इमान्दार मान्छेलाई गाली खुवाउने हाम्रो हर्क साम्पाङ दाइले उहाँलाई यो ठाउँसम्म पुर्याउने समयको कति छ भूमिका?
हेर्नुहोस् साथीहरू, अब समानुपातिक सिटको लागि बवन्डर मचिरहेको छ अहिले संस्कृति पार्टीमा। समला राईको कुरो त्यस्तो आएको छ। हेर्नुहोस् है, अब भिक्टर पौडेलले एउटा पोस्ट गरेका छन्, विदेशको आलिसान जीवन त्यागेर आफ्ना बच्चाहरू नेपालमै हुर्काउँछु अनि सामाजिक कार्यमै बेथिति विरुद्ध खबरदारी गर्छु भनेर आएकी आशिका तामाङ उल्टै तत्कालीन सरकारको प्रतिशोधमा परिन् र दुधे बच्चा घरमै छोडेर 18 दिनसम्म हिरासतमा बस्न बाध्य भएकी थिइन्। अहिले उनलाई धादिङका जनताले अत्याधिक मतले जिताएर न्याय दिएका छन्। उनी त प्रतिनिधि पात्र मात्र हुन्। धेरैजना नेता र व्यतिथिको विरोध गरेको भरमा प्रतिशोधको शिकार बनेका छन् भनेर यहाँ आशिका तामाङको बारेमा पनि यस्तो पोस्ट आएको छ। हेर्नुहोस् है, मैले अब सरसर्ती हेर्दै गइरहेको छु साथीहरू, किनभने जे जे सामाजिक सञ्जालमा आइरहेको छ त्यो कुराहरू मैले तपाईँलाई सम्प्रेषण गर्दैछु। केपी ओलीका बुवा मोहन प्रसादको आज मृत्यु भएको छ। उहाँको आत्माले शान्ति प्राप्त गरोस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। कुनै राजनीतिक विचार नछोडेर नेपाली मानवता हुनुको नाताले श्रद्धाञ्जली अर्पण गर्नुहोस्। आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बुवा मोहन प्रसादको 97 वर्षको उमेरमा निधन भएको छ। ओली पिता मोहन प्रसादको आज बिहान गट्ठाघर स्थित अस्पतालमा निधन भएको हो भन्ने कुरा आएको छ। हेर्नुहोस् है, केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई पनि अहिले यस्तो विपत्ति आइपरेको छ। हेर्नुहोस् है, चुनावमा पनि एकदमै पराजित हुनुभयो र अहिले आफ्नो चाहिँ नि पितालाई पनि उहाँले गुमाउनु भएको छ। यस्तै गरेर अन्य पोस्टहरू, बरु भात खाऊ मेरो टाउको नदुखाऊ भन्ने पोस्ट अघि पनि आएको थियो, अहिले पनि त्यो सेयरिङ भएर आइरहेको छ। हेर्नु साथीहरू, उहाँकै कन्टेन्टहरू भाइरल भइरहेको छ अहिले। हिजोदेखि सामाजिक सञ्जालमा एकदमै धेरै तताइराख्नु भएको रहेछ उहाँ हाम्रो महान संवाददाता दिदीले। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने, यदि हजुरलाई समानुपातिक थाहा छैन भने आफूभन्दा विज्ञ संवाददाताहरूसँग बुझ्ने प्रयास गर्नुभएको भए हुन्थ्यो। यदि हजुरलाई अझ धेरै बुझ्न मन लाग्यो भने च्याट जिपिटीसँग बुझ्नुहोस्, तपाईँले मजाले बुझ्नुहुन्छ। तर बुझ्दै नबुझी बोल्दाखेरि तपाईँ बोल्नेलाई भन्दा पनि हामी सुन्नेलाई लाज हुन्छ। यदि हजुरलाई मनमा असन्तुष्टि छ भने पार्टीको कुरा पार्टीभित्र मिलाउनुहोस् भनेर चाहिँ नि संस्कृति समर्थक भन्ने एउटा पेजबाट समला राईलाई सुझाव सहितको चाहिँ नि एउटा यस्तो चाहिँ नि पोस्ट आएको छ। हेर्नुहोस् है, यस्तै गरेर केपी शर्मा ओलीको बुवाको निधनकै सम्बन्धमा रेखा थापाले पनि यसरी पोस्ट गर्नुभएको छ। रेखा थापाले के पोस्ट गर्नुभएको छ भन्दाखेरि, हार्दिक श्रद्धाञ्जली, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेको छ। ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज बिहान भक्तपुर गट्ठाघर स्थित कोरियन अस्पतालमा निधन भएको हो भनेर उहाँले जानकारी दिनुभएको छ। यो जानकारी आइ नै सकेको छ। डाक्टर महावीर पुनलाई मेयरले किताब नबेच्नु भनेपछि माननीय यसरी फर्काए जवाफ भनेर आइरहेको छ। हेर्नुहोस् है, हाम्रो धनी मेयर साहबले त उद्योग धन्दा बचाउन खल्ती खुकुलो पार्नु होला भनेको त उल्टै किताब बेच्न पाइँदैन पो भन्नुहुन्छ त गाँठे, प्राथमिकता कता हो भनेर यस्तो दिनुभएको छ। हेर्नुहोस् है, उहाँको पनि अस्ति किताब बेच्ने सन्दर्भमा लफडा भएको कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। जे होस्, महावीर पुन एउटा निश्चल व्यक्ति हुन्, क्लियर व्यक्ति हुन्। उनी चाहिँ आफ्नो हिसाबले चाहिँ अगाडि बढिरहेका छन्। यो देशमा चाहिँ नि एउटा आविष्कार इनोभेसन सेन्टर चलाउनुपर्छ भनेर चाहिँ नि उहाँले भन्नुहुन्छ र चाहिँ किताब बेचेर भए पनि, सरकारले सहयोग नगरे तापनि उहाँले आफ्नो तर्फबाट जति सकिन्छ त्यो योगदान गरिराख्नु भएको छ र सधैँ सम्मान छ उहाँलाई, सधैँ सहयोगको भावना छ। हर्क साम्पाङ रेभोल्युसनले फेरि पोस्ट गरेका छन्, निर्वाचन प्रहरीलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् है, निर्वाचन प्रहरीलाई को विदाई भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। यस्तै गरेर अर्को आएको छ, हर्क साम्पाङकै बारेमा धेरै पोस्टहरू आइरहेको छ हेर्नु साथीहरू। त्यसो हुनाले गर्दाखेरि यतिखेर चाहिँ नि अब यसै भन्न सकिने अवस्था छैन। सञ्जालको न्यू फिडमा एकदमै हर्क साम्पाङका पोस्टहरू आइरहन्छन्। विकास देव योन्जन लेख्नुहुन्छ, मोटिभेसनल विकास देव योन्जनले यतिको जबरजस्त भुइँ मान्छेहरू संसदमा देखिनु खुसीको कुरा हो। तपाईहरूको जितसँग थुप्रै भुइँ मान्छेहरूको सपना पनि जोडिएको छ, त्यसलाई कहिले नबिर्सिनुहोला। दुवैजना माननीय ज्यूहरूलाई सफल संसदीय यात्राको हार्दिक शुभकामना भनेर चाहिँ नि हर्क साम्पाङ र महावीर पुनलाई विकास देव योन्जनले यसरी चाहिँ नि बधाई दिनुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर रास्वपाका वरिष्ठ नेता बालेन शाहको चुनावी जितपछि सामाजिक सञ्जालमा झापाका स्थानीयलाई लक्षित गर्दै गाली गलौज गरेको आरोपमा रवि रत्न चुडाल पक्राउ परेका छन्। उनलाई बिहिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँबाट पक्राउ गरेको प्रहरीले जनाएको छ भनेर चाहिँ नि यसरी आएको छ। हेर्नुहोस् है, यो रवि चुडाल पनि समाजमा एक किसिमको चाहिँ नि भाँडभैलो मचाउने किसिमको चाहिँ नि व्यवहारहरू प्रस्तुत गरिरहेको हामीले देखिरहेका छौँ। फलानाले जित्यो भने यस्तो, फलानाले जित्यो भने यस्तो, यो किसिमको अराजक फैलाउनेलाई चाहिँ सख्त कारवाही पनि हुनुपर्छ कि भन्ने खालको कुरा पनि लाग्छ। किनभने अहिले नेपालमा संविधानले दिएको छ वाक स्वतन्त्रता अथवा विचार अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, तर यस्तो किसिमको समाज भड्काउने किसिमको, समाज भाँड्ने किसिमको, अरूलाई नकारात्मक असर पर्ने किसिमको चाहिँ अभिव्यक्ति, विचार अभिव्यक्ति गर्न नपाइने व्यवस्था पनि त्यहाँनिर गर्नुपर्नेछ। संविधानमा क्लियरली खुलाउनु पर्नेछ कि सकारात्मक विचारधारा व्यक्त गर्न पाइन्छ, तर गाली गलौज गर्न नपाइने, अरूको चाहिँ मानहानि गर्न नपाइने भन्ने एउटा चाहिँ कानुनी व्यवस्था गरेर यस्तालाई पाता कसेर चाहिँ कारवाही गर्न सकिएको खण्डमा भोलिको दिनमा चाहिँ नि, किनभने चाहिँ यस्तो अब भोलिको दिनमा यो किसिमको अरूले पनि दोहोऱ्याउँदैन र एउटा समाजमा यो चाहिँ अशान्त। अहिले तपाईँको सामाजिक सञ्जाल तपाईँ हेर्नुहोस् न, सामाजिक सञ्जालमा टिकटकमा तपाईँ स्क्रोल गर्दै जानुभयो भने कति बेला गाली शब्द आउँछ र आफन्तहरूसँग बसिएको हुन्छ होइन, त्यो एउटा किसिमको चाहिँ नि बडो लज्जास्पद अवस्थाको सिर्जना हुने अवस्था छ। फेसबुकमा त्यस्तै होइन। त्यसो हुनाले गर्दाखेरि यो सोसल मिडियामा अलिकति यो गाली गलौज गर्ने चिजहरूलाई पनि सोसल मिडियाको सिस्टमले त्यसलाई चाहिँ अलिकति चाहिँ फाइन गर्नुपर्ने देखिन्छ। र अर्को कुरा चाहिँ के छ भने त्यस्तो खालको चाहिँ अराजक किसिमले बोल्ने, यो चाहिँ गाली गलौज गर्नेहरूलाई नराम्रोसँग चाहिँ कारवाही गर्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्छ। तपाईँलाई के लाग्छ साथीहरू? तपाईँको आफ्नो विचार पनि लेख्नुहोला। यस्तै गरेर हर्क साम्पाङलाई समला राईको चेतावनी, मलाई समानुपातिक सांसद नबनाए राम्रो हुँदैन भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है, यहाँ फोटो आइरहेको छ, हेर्नुहोस् है। अब यस्तो कुरा छ। अब यो विषयमा बवन्डर मच्याउनु भन्दा पनि यसलाई बुझेर, समानुपातिक के हो भन्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ। र हर्क साम्पाङले भनेको कुराहरू के छ भन्दाखेरि चाहिँ यो चिज माथि संसदमा गइसके पछाडि अलिकति राजनीति बुझेको, तर्क गर्न सक्ने मान्छे लानुपर्छ भन्ने कुरा उहाँको रहेको छ। दार्चुलामा झोलुङ्गे पुल निर्माणका लागि बेलायत निवासी दिदी लीला राईले रु 3 लाख सहयोग गर्नुभएको छ। उहाँको यो सहयोग मानवता र सामाजिक उत्तरदायित्वको उत्कृष्ट उदाहरण बनेको छ। सामाजिक अभियन्तालाई साथ दिनु भएकोमा हार्दिक धन्यवाद भनेर लीला राईले 3 लाख रुपियाँ, व्यक्तिगत रूपमा 3 लाख रुपियाँ सहयोग गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, यत्रो सहयोग गर्ने मान्छे हेर्नुहोस् त, ठुलो मन भएको मान्छे हुनुहुँदो रहेछ। त्यसो हुनाले उहाँलाई पनि धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। र साथीहरू, अब एउटा पोस्ट लिन्छु र चाहिँ त्यस पछाडि म लिन्छु। निशा शाहले लेख्नुहुन्छ, आफूले दिएको वचन पुरा गर्दै मोरङ क्षेत्र नम्बर 1बाट संस्कृति पार्टीको उम्मेद्वार शान्ति पाख्रिन आफ्नो चुनावी अभियानका क्रममा मोरङको केराबारीमा घर दैलो गर्दै एकजना वृद्ध आमासँग चुनाव सकिएपछि तपाईँको आँखाको उपचार गरिदिन्छु भनेर बाचा गर्नुभएको थियो। चुनावमा उहाँले करिब 17,000 भन्दा बढी मत प्राप्त गर्नुभएको, तर नतिजा उहाँको पक्षमा आएन। हारजित भन्दा माथि उठेर उहाँले आफ्नो बाचा भने बिर्सनु भएन। चुनाव परिणाम आएको 2 दिनमै उहाँले वृद्ध आमालाई अस्पताल लगेर आँखाको उपचार गराउन पहल गर्नुभयो। उहाँले राजनीतिमा हारजित भन्दा ठुलो कुरा मानवता, इमान्दारी र बाचा पुरा गर्ने संस्कार हो भन्ने उदाहरण देखाउनु भएको छ। सधैँ यस्तै जनताको सेवा र मानवीय काम गर्दै अगाडि बढिरहनुहोस्, शुभकामना भनेर शान्ति पाख्रिनले आफ्नो बाचा पुरा गर्नुभएको कुरा यहाँनिर उल्लेख गर्नुभएको छ। हेर्नुहोस् है, सबैले यसरी बोलेपछि पुरा गर्ने र आफ्नो कर्तव्य र आफ्नो भनाइप्रति, आफ्नो बोलीप्रति इमान्दार रह्यो भने सबैलाई सुख नै हुनेछ र सबैको राम्रो भलो नै हुनेछ। र के छ भन्दाखेरि जुन बाचा पुरा गर्ने एउटा बानी छ, त्यो कुराले गर्दाखेरि आफूलाई जिम्मेवार पनि बनाउनेछ र सबै सबै क्षेत्रमा सबै मान्छेहरू इमान्दारी भएर आफ्नो चाहिँ जुन भूमिका पुरा गर्दै गएको खण्डमा पक्कै पनि नराम्रो हुनेवाला छैन, राम्रो नै हुनेछ भन्ने कुरा हो साथीहरू, त्यस्तो कुरा छ। र अब आज सामाजिक सञ्जालमा उठेका विषयहरू यस्ता यस्तै विषयवस्तुहरू आए, तपाईँलाई कस्तो लाग्यो र तपाईँको विचार के छ? र चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीको बुवाको निधन भएको छ र शोक सन्तप्त परिवारमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र जति पनि आएका विषयप्रति तपाईँको धारणाको पनि अपेक्षा गर्दछु र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु र यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। सबैको जय होस्। नमस्कार।